आज जेठ 19 गते नेपाली इतिहासको एउटा कालो दिन, लोकप्रिय राजा वीरेन्द्रको सपरिवारको विभत्स हत्या भएको दिन, राज परिवारको अन्त्य मात्र होइन, एउटा युगकै अन्त्य भएको दिन। जुन दिन सम्झिँदा पनि आङ श्रिङ्ग भएर आउँछ। देशकै शक्तिशाली नारायणी दरबारभित्रको कहाली लाग्दो हत्याकाण्ड, जुन दिन देशको सबैभन्दा सुरक्षित मानिएको दरबारभित्र एकै रातमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज निराजन र राज परिवारका सदस्यहरू मारिन्छन्। जुन दिन थियो 2058 साल जेठ 19 गते शुक्रबार, वा त्यो राज परिवारको अन्त्य भएको आज ठ्याक्कै 25 वर्ष बितेछ। सर्वप्रथम उक्त घटनामा मारिनुभएका राजा वीरेन्द्र लगायत सम्पूर्ण राज परिवारहरूप्रति हार्दिक श्रद्धा सुमन। दर्शकवृन्द, कल्पना गर्नुहोस् त, देशको सबैभन्दा सुरक्षित मानिएको दरबारभित्र एकै रातमा राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज निराजन र राज परिवारका सदस्यहरू मारिन्छन्। त्यो कहाली लाग्दो घटना घटेको ठ्याक्कै आज 25 वर्ष बितेछ। यो 25 वर्षभित्र अनेकौं सरकारहरू बदलिन्छन्, प्रधानमन्त्रीहरू बदलिन्छन्, व्यवस्था बदलिन्छ, पुस्ता बदलिन्छ, तर आज पनि लाखौं नेपालीहरूको मनमा उही प्रश्न बाँकी छ कि हामीले त्यो रातको सम्पूर्ण सत्य थाहा पायौं? यदि राजदरबारभित्र भएको घटनाबारे नै सबै नेपालीहरू विश्वस्त हुन सकेका भने छैनन्, एउटा सामान्य नागरिकले न्याय प्रणालीमाथि कति विश्वास गर्न सक्छ? यदि राज परिवारभित्र भएको घटनाबारे नै सबै नेपालीहरू विश्वस्त हुन सकेका छैनन् भने एउटा सामान्य नागरिकले न्याय प्रणालीमाथि कति विश्वास गर्न सक्छ? आजको भिडियो कुनै निष्कर्ष सुनाउनका लागि होइन, यो भिडियो 25 वर्षदेखि नेपाली समाजले सोधिरहेको प्रश्नको कथा हो। दरबार हत्याकाण्ड केवल एउटा आपराधिक घटना मात्र थिएन, त्यो त सिङ्गो राष्ट्रको आत्मामाथिको चोट थियो। किनभने त्यस रात केवल व्यक्तिहरूको मात्र मृत्यु भएन, एउटा युगको नै समाप्त भयो। आज पनि धेरै नेपालीहरू विश्वास गर्छन् कि घटनाको सम्पूर्ण सत्य सार्वजनिक हुन बाँकी छ। धेरैले आधिकारिक प्रतिवेदनलाई स्वीकार गरेका छन् भने धेरैले अझै प्रश्न पनि गरिरहेका छन् र यही प्रश्नहरूले 25 वर्षपछि पनि यो घटनालाई जीवित राखेको छ। अझै भनौँ, 25 वर्षमा धेरै सरकार फेरिए, धेरै नेताहरू सत्तामा पुगे, धेरैले परिवर्तनको वाचा गरे, तर के कसैले नेपाली जनताको मनमा रहेका यी प्रश्नहरूको उत्तर खोज्ने पर्याप्त प्रयास गर्यो कि यो विषय समयसँगै बिर्सने अपेक्षा गरियो? यो प्रश्नको उत्तर सदैव अनुत्तरित भएर नेपाली माझ रहेका छन्। आज नेपालमा नयाँ पुस्ताको नेतृत्वबारे पनि चर्चा भइरहेको छ। युवा नेतृत्व, नयाँ सोच र पुरानो राजनीतिक संस्कारलाई चुनौती दिने आवाजहरू उठिरहेका छन्। त्यसैले कतिपय नागरिकहरू सोधिरहेका छन् के भविष्यमा कुनै सरकारले इतिहासका यस्ता विवादित अध्यायहरूलाई फेरि अध्ययन गर्ने साहस देखाउनेछ? के जनताका मनमा रहेका प्रश्नहरूको उत्तर खोज्ने प्रयास हुनेछ वा यी प्रश्नहरू अर्को 25 वर्षमा पनि यत्तिकै जीवित रहनेछन्? यसको उत्तर भने भविष्यले दिनेछ। राजा वीरेन्द्रको परिवार अब इतिहासको हिस्सा बनिसकेको छ, तर इतिहासका केही पानाहरू भने बन्द हुँदैनन्, ती बारम्बार खुलिरहन्छन्, किनकि प्रश्नहरू अझै जीवित हुन्छन्। 25 वर्ष अघि नारायणहिटीमा गोलीको आवाज रोकियो, तर त्यस रातबाट जन्मिएका प्रश्नहरूको प्रतिध्वनि आज पनि नेपालीहरूको मनमा गुन्जिरहन्छन्। सत्य जे होस्, इतिहासले एक दिन आफ्नो उत्तर अवश्य दिन्छ। तर एउटा गम्भीर प्रश्न भने राजा वीरेन्द्रको हत्या, राजदरबार हत्याकाण्डबारे नेपाली नागरिकहरू अझै विश्वस्त छैनन्। नेपाली जनता भनिरहेका छन् त्यस घटनामा संलग्न जो कोहीलाई कारवाही हुनुपर्छ। र अर्को प्रश्न छ, राज परिवारको अन्त्य हुँदा त न्यायको प्रत्याभूति भएन भने साधारण नेपाली नागरिकले न्याय पाउँछौँ भनेर कसरी विश्वस्त हुने? खैर, आज लोकप्रिय राजा वीरेन्द्र र राज परिवारको हत्या भएको 25 वर्ष बिते पनि आम नेपाली नागरिकका स्मृतिमा प्रिय राजा वीरेन्द्रको स्मृति ताजै छ। उनलाई भगवान रूपी राजाको रूपमा माया गर्ने, स्मरण गर्ने नागरिक पनि उत्तिकै छन्। राजा वीरेन्द्र लगायत सम्पूर्ण परिवारको वैकुण्ठमा वास होस्। हार्दिक श्रद्धा सुमन, हार्दिक श्रद्धा सुमन।